जसै हामी अगमवक्ताका किताबहरू अहिले पढ्दैछौँ र बाइबललाई पनि समग्र रूपले बुझ्नको लागि एउटा यो नेतृत्वको महत्त्व बुझाउनको लागि हामीले परमेश्वरको राज्य र अहिले संसारमा भएका मानिसहरूको राज्य बीचको भिन्नतालाई हेर्नुपर्ने हुन्छ। हामी प्रजातान्त्रिक देशमा छौँ अहिले। हिजो अस्ति त नेपाल पनि एउटा अधिराज्य थियो, राज संस्था थियो। जुन जुन देशमा राज संस्था हुन्छ त्यहाँका मानिसहरूलाई बाइबलको मर्म बुझ्न अझ सजिलो हुन्छ, किनभनेदेखि परमेश्वरको राज्य प्रजातान्त्रिक नभएर यो राजतन्त्र जस्तै हो। बाइबलले परमेश्वरलाई राजाको चित्रण गर्दछ, राजाहरूका राजा भनेर हामी येशू प्रभुलाई पनि सम्बोधन गर्दछौँ। अङ्ग्रेजीमा यसलाई थियोक्रेसी भन्छ, प्रजातन्त्रलाई डेमोक्रेसी भन्छ भने परमेश्वरको तन्त्रलाई थियोक्रेसी, परमेश्वरको राज्य। प्रजातन्त्र भनेको प्रजाको राज्य, सबभन्दा शक्तिशाली प्रजा हुन्छन्। त बाइबललाई बुझ्नको लागि हामीले परमेश्वरको राज्यलाई बुझ्न सकेको खण्डमा त्यसपछि बाइबलले भनेका कुराहरू पनि अझ सजिलै बुझ्न सक्छौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सबै कुराहरूमा सार्वभौम हुनुहुन्छ र उहाँको अनुमतिमा त्यसपछि परमेश्वरले मानिसलाई सृजना गर्नुभयो र यो सारा पृथ्वीमा राज्य गर्नको लागि मानिसलाई त्यो शासन सत्ता दिनुभएको थियो अदनको बगैँचामा आदमलाई। तर आदमले परमेश्वरको राज्य सत्ताको विरुद्ध विद्रोह गर्यो। उसले त्यो परमेश्वरको राज्यमा परमेश्वर जस्तै अथवा परमेश्वरको प्रतिद्वन्द्वी हुने प्रयास गर्दाखेरि उसको हातबाट यस पृथ्वीको राज्य चुक्यो र चुक्यो मात्र होइन, उसलाई शैतानले यस्तो बन्धनमा पार्यो जुन बन्धनबाट आदमको हातमा भएको राज्य सत्ता सजिलै त्यसपछि शैतानको हातमा हस्तान्तरण भयो। तर परमेश्वर नियम कानुनमा पनि विश्वास, के भनौँ, विश्वास भन्न पनि परमेश्वर नियम कानुनको आधारमा राज्य सत्ता सञ्चालन गर्नुहुन्छ। जसै आदमलाई जुन सत्ता परमेश्वरले दिनुभएको थियो त्यो सदाकालको लागि दिनुभएको हो। यदि आदमले त्यो पाएको राज्य सत्ताको दुरुपयोग गर्यो, त्यसमा उसले जुवा खेल्यो, ऊ हार्यो भनौँ, र त्यसपछि परमेश्वरको नियम कानुन अनुसार आदम आफैले त्यो राज्य सत्ता फिर्ता गर्नुपर्ने हो। परमेश्वरले यो एकदमै जबरजस्ती गरेर आफ्नो शक्तिको प्रयोग अथवा दुरुपयोग गरेर शैतानमाथि आक्रमण गरेर फेरि शैतानको हातबाट खोसेर आदमलाई दिनु भएको खण्डमा त्यो नियम कानुन विधि विधानको विपरीत हुन्थ्यो। कारण परमेश्वरको राज्यमा विधान छ, विधि छ र प्रभुले त्यही विधि अनुसार काम गर्नुहुन्छ। त्यसै कारण मानिसलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उसको हातबाट गुमेर गएको राज्य सत्ता फिर्ता गरिदिनको लागि अब परमेश्वर स्वयं मानिस भएर आउनुभयो, ख्रीष्ट येशूमा दोस्रो आदम भएर आउनुभयो र त्यो दोस्रो आदमले पहिलो आदमका सबै गद्दारीलाई, पहिलो आदमका सबै विद्रोहलाई, पहिलो आदमले गरेको देशद्रोहलाई निर्मूल पारेर शैतानको हातमा जुन प्रकारको वैधानिक अधिकार आदमले हस्तान्तरण गरेको थियो त्यो वैधानिक अधिकारलाई येशू ख्रीष्टले कलवरी क्रुसमा फेरि फिर्ता ल्याउनु भयो। र अब जसले ख्रीष्ट येशूमा विश्वास गर्दछन् त्यसपछि ती मानिसहरू ख्रीष्ट येशू सँगसँगै यस पृथ्वीमा राज्य गर्छन्। अब फेरि तिनीहरू परमेश्वरले आदमलाई दिएको राज्य सत्ताको हकदार भएका छन्, राज्य गर्न थालेका छन्। ख्रीष्ट येशू अहिले नै मानिसको रूपमा, परमेश्वर येशू प्रभु मानिस पनि हुनुहुन्छ, येशू प्रभु परमेश्वर पनि हुनुहुन्छ। त्यो एउटा विचित्रको एउटा सङ्गम छ त्यहाँ। येशू सँगसँगै तपाईँ र म राज्य गरिरहेका छौँ अहिले नै ख्रीष्ट येशूसँगै। र जुन दिन येशू प्रभु पूर्ण रूपले यस पृथ्वीमा आफ्नो राज्य ल्याउनुहुनेछ, त्यति बेलामा आदमले जुन प्रकारको राज्य सत्ता यस पृथ्वीमा कायम गर्नुपर्ने थियो, त्यसको पूर्ण रूप हामी अनुभव गर्नेछौँ। तर अहिले चाहिँ हामी भौतिक संसारमा छौँ शरीरमा, तर आत्मिक संसारमा पनि हामी छौँ। हाम्रो जीवन दुवैतिर छ, हाम्रो नागरिकता दुवैतिर छ। भौतिक संसारका नागरिक पनि हौँ, आत्मिक संसारका नागरिक पनि हौँ। र जब हामी बाइबल अध्ययन गर्दछौँ, त्यसै कारण बाइबलमा परमेश्वर हुनुहुन्छ। त्यसपछि हामी देख्दछौँ आदमले पाप गरे तापनि पछि परमेश्वरले अब्राहमलाई छान्नुभयो र भन्नुहुन्छ, अब्राहम तँलाई म एउटा महान राष्ट्र बनाउनेछु। त्यहाँ जाति भन्ने शब्द छ, तर जातिभन्दा पनि परमेश्वर महान राज्य बनाउनेछु। तँद्वारा यस्तो राजा आउनेछ जुन राजाले सारा संसारका मानिसलाई आशिषित तुल्याउनेछ। अनि त्यसपछि अब्राहम अनि आएर मोशालाई परमेश्वरले व्यवस्था दिनुभयो र राजा चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यति बेलामा परमेश्वरको उपस्थिति इजरायलीहरूको बीचमा थियो, तर पनि ती इजरायलीहरूले परमेश्वरको विरुद्धमा नै जान थालेपछि परमेश्वरले आफ्नो उपस्थिति इजरायलबाट हटाइदिनु भयो र पछि मानवीय राजा नै आए। इजरायलीहरूले भने हामीलाई परमेश्वर चाहिँदैन, हामीलाई मानवीय राजा नै दिनुहोस्। अनि साउल राजाबाट सुरु हुन्छ मानिसको राज्य। अनि दाउदसँग प्रभुले फेरि अर्को एउटा करार बाँध्छ कि दाउद तेरो सिंहासनमा अनन्तसम्मको लागि स्थापित गर्नेछु, तँबाट यस्तो एउटा व्यक्ति खडा हुनेछ जसले अनन्तसम्म राज्य गर्नेछ भनेर आउनेवाला अन्तिम राजाको प्रतिज्ञा पनि दाउदसँग प्रभुले गर्नुहुन्छ। र येशू प्रभु जब जन्मनुभयो त उहाँलाई त्यसै कारण दाउद वंशी राजा भन्दछौँ हामी। अनि जसै येशू प्रभु क्रुसमा जानुभन्दा एक हप्ता अगाडि गधामा चढेर यरूशलेममा प्रवेश गर्दाखेरि मानिसहरू स्पोन्टेनियसली भन्छ अङ्ग्रेजीमा, के भन्छ, त्यत्तिकै अचानक मान्छेहरू पवित्र आत्माले भरिएर होसान्ना होसान्ना, परमप्रभुको नाउँमा आउनुहुने राजा धन्यका हुनुहुन्छ भन्ने जुन प्रकारको त्यो भावनात्मक बाढी फुटेर आएको थियो, त्यो वास्तवमा परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभएको महान राजाको आगमन थियो र सियोनमा याहवे परमेश्वर स्वयं आउनुहुनेछ भन्ने अगमवाणीहरूको पनि परिपूर्ति थियो। अर्थात् अब खालि यहुदीहरूका लागि मात्रै नभएर सारा संसारका मानिसको लागि त्यो राजा भएर येशू यरूशलेममा आउँदै हुनुहुन्थ्यो। र कलवरी क्रुसमा जब उहाँलाई मारियो, मारिँदाखेरि पनि उहाँको क्रुसको माथि एउटा दोषपत्र के लागेको थियो? यहुदीहरूको राजा। अनि त्यसपछि आदमले गरेको देशद्रोह येशू प्रभुले त्यो दण्ड भोग्नुभयो र जब उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, अब त्यसपछि नयाँ आदम भएर उहाँ निस्कनुभयो। अब पुरानो आदमलाई जुन प्रकारको वैधानिक बन्धनमा, कानुनी बन्धनमा शैतानले पारेको थियो, पापले पारेको थियो, येशू प्रभुमा अब त्यसको कुनै शक्ति छैन, अधिकार भएन। उहाँ पूर्ण रूपले नयाँ मानिस हुनुभयो, नयाँ सृष्टिको सुरुवात भयो जसै येशू प्रभुको शरीरको पुनरुत्थान भयो। र अब उहाँमाथि विश्वास गर्ने हामी सबै ख्रिस्ट सँगसँगै त्यो वैधानिकता प्राप्त शासकहरू भएका छौँ, राजकुमारहरू भएका छौँ, राजकुमारीहरू भएका छौँ। यस्तो प्रकारले जब प्रभु येशू फेरि यस संसारमा आउनुहुनेछ, देखा पर्नुहुनेछ, फेरि यो आउनुहुनेछ भन्ने शब्द धेरै पटक हामीलाई अन्यलमा पार्न सक्छ। आउनुहुनेछ भन्नुको मतलब के भने अहिले नै प्रभु त हामीसँगै हुनुहुन्छ, तर उहाँ त्यो आत्मिक संसारमा हुनुहुन्छ, त्यो आत्मिक अस्तित्वमा हुनुहुन्छ, जुन कुरो हाम्रो भौतिक अस्तित्वले अनुभव गर्न सक्दैन। स्वर्ग साह्रै टाढा छैन, स्वर्ग हामीसँगै छ। तर हामी अहिले पापको वशमा र भौतिक संसारको वशमा भएको कारण हामी त्यसलाई अनुभव गर्न सक्दैनौँ। तर जुन दिन प्रभु येशू पूर्ण रूपले यस पृथ्वीलाई आफ्नो महिमाले भर्नुहुनेछ र उहाँ देखा पर्नुहुनेछ भन्ने शब्द राम्रो हुन्छ। आउनुहुनेछ भन्दा भन्दै उहाँ देखा पर्नुहुनेछ। जब अहिले उहाँ हुनुहुन्छ तर उहाँ हामीले देख्न सक्दैनौँ। तर त्यो दिन जब प्रभु येशू देखा पर्नुहुनेछ त्यति बेलामा तपाईँ र म परिवर्तन हुनेछौँ र मरेकाहरू पुनरुत्थान हुनेछन् र यो पृथ्वी पनि पुनरुत्थान हुनेछ, परिवर्तन हुनेछ र स्वर्ग र पृथ्वी त्यसपछि एकै ठाउँमा मिल्न आउनेछ। जुन प्रकारको मिलावट आदम सृजना गर्दाखेरि प्रभुले अदनको बगैँचामा अनुभव गर्नुभएको थियो, त्यो अवस्था येशूको देखा पर्ने समयमा हुनेछ। त्यो नहुन्जेलसम्म पनि तपाईँ र म आत्मिक संसारमा उहाँसँगै राज्य गरिरहेका छौँ। तर जुन दिन येशू देखा पर्नुहुनेछ त्यो दिन यो भौतिक संसारमा नै हाम्रो यो भौतिक शरीर नै त्यसपछि पुनरुत्थानको शरीरमा परिवर्तन हुनेछ र हामी परमेश्वरको नयाँ आकाश र नयाँ पृथ्वीमा फेरि शासन गर्नेछौँ। कारण परमेश्वरको राज्य निरन्तर रहनेछ, त्यो परिवर्तन भएको छैन। त अब यी अगमवक्ताहरूले सम्बोधन गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने उनीहरूले राजाहरूलाई सम्बोधन गरेका छन्, त्यहाँका शासकहरूलाई सम्बोधन गरेका छन्, त्यहाँका अगमवक्ताहरूलाई सम्बोधन गरेका छन्, त्यहाँका पुजारीहरूलाई सम्बोधन गरेका छन्। अर्थात् राजनैतिक नेतृत्व, सामाजिक नेतृत्व र धार्मिक नेतृत्व, तीनवटै नेतृत्वलाई बढी नै जिम्मेवार ठहराउँदछ बाइबलले। जुन नेतृत्व अथवा राजनैतिक प्रणाली भनौँ, चाहे कुनै देशमा राजा होस्, चाहे कुनै देशमा प्रजातन्त्र होस्, जेसुकै कुनै देशमा सुल्तान होस् अथवा अमीर होस्, जेसुकै भए पनि यो राजनैतिक प्रणाली पनि परमेश्वरले मानिसलाई गर्नुभएको ठुलो अनुग्रह हो। किनभने यो भएन भने मानिस एकले अर्कालाई मारेर सिधाइहाल्छ। जुन देशमा कमजोर राजनैतिक प्रणाली हुन्छ त्यहाँका मान्छेहरू कहिले पनि शान्ति र सुरक्षामा बस्न पाउँदैनन्। त असल नेतृत्व कुनै देशमा छ भने त्यहाँ शान्ति हुन्छ, त्यहाँ समृद्धि हुन्छ, त्यहाँ सुरक्षा हुन्छ र त्यो परमेश्वरको अनुग्रह हो। तर जुन देशमा दुष्ट नेतृत्व हुन्छ, खराब नेतृत्व हुन्छ, त्यहाँ अशान्ति, गरिबी अनि हत्या, हिंसा, असुरक्षा हुन्छ। र यी साना अगमवक्ताले इजरायल सँगसँगै सम्पूर्ण देशलाई सम्बोधन गरेर त्यहाँ शासन गर्ने नेतृत्वलाई बढी जिम्मेवार ठहराउँदैछन्। र आउनुहोस् हामी मीका 3 अध्यायमा पनि इजरायल देशमा 3 तहको नेतृत्वलाई त्यहाँ चेतावनी दिएको छ र त्यस बीचमा असल नेतृत्व र खराब नेतृत्वको परिणाम जो 2 अध्यायमा हामीले हेरेका थियौँ, 3 अध्यायमा अझ बडो नजिकबाट बयान गर्ने प्रयास गरिएको छ।